सबैलाई गुड मर्निङ। आज चाहिँ म गन्जीमा छु। आज मस्त आनन्द र निन्द्रा लाग्यो। बेलुका महालक्ष्मी होटलमा बसियो है, तर खाना चाहिँ मिठो थिएन। ल अब टक्क बडी फुलाएर अब धनकुटाको जितपुरको आन्द्रुङ महालक्ष्मी नगरपालिका जाने हो होइन। 11 बजे साईराम गाडी आउँछ अरे, साईराम गाडी, त्यो गाडीमा आउनु भनेर मलाई भन्नुभयो। त्यहाँ आन्द्रुङमा मेरो ठुलो बाबा हुनुहुन्छ, नेता हुनुहुन्छ नि फेरि होइन, त्यहाँको भनौँ न यसो चल्दो बल्दो समाजसेवी युवा हुनुहुन्छ ठुलो बा। अनि जाने हो अब होइन, टक्क लाएर जाने हो। अनि के छ भ्यू हेर्ने हो, अहिले त्यस्तो खासै केही छैन हौ भ्यू त। खोइ त छ त छैन। ल अब एकछिनमा भेट्नुपर्छ है।
हे महालक्ष्मी होटलमा बसियो, खाइयो, सुत्यो, उठ्यो, अब हिँड्यो माथि। अब सरस्वती चोक भन्ने ठाउँमा जानुपर्ने, त्यहाँनिर गाडी आउँछ। यता तलबाट आउँछ गाडी होइन, साईरामको गाडी आउने हो। त्यहाँनिर अब आन्द्रुङ भन्ने ठाउँमा जाँदैछु म, आन्द्रुङमा जाँदैछु। आन्द्रुङ जानुभन्दा अगाडि तपाईँहरूलाई धनकुटाको ड्रोन सर्टको भिडियो देखाउँदैछु, सबैले हेर्नु होला। कस्तो लाग्यो त्यो तपाईँहरूलाई ड्रोन सर्ट? यहाँनिर अस्ति सिन्धुली दुधौलीबाट एकजना दाइ आउनु भएको रहेछ। त्यो दाइ यो बाटो अगाडि नै हिँडिसक्नु भएछ होइन। अनि सबैले त्यही भाइ हो कि भनेर भन्नुहुँदो रहेछ, तर होइन है। ल अब चाहिँ सरस्वती चोक जाने, सरस्वती चोकमा गएर अगाडि बढ्नुपर्छ। अगाडि यताबाट जाने हो होइन। आउँदैछ साईरामको गाडी। सरस्वती चोक कहाँ हो अङ्कल? सरस्वती चोक यही हो।
अहिलेसम्म गाडी पाएको छैन, गाडी कहाँ आउँदै होला होइन। मेरो झन्डा फरफराइछ, फरफराइरहेको छ।
अहिले चाहिँ फेरि म सितुवा बजार आइपुगेको छु। अब यो सितुवा बजारबाट तल यो तल्लो बाटो जितपुर हुँदै जाने हो। यो चाहिँ साईरामको बस हो, म आएको यही बसमा हो। एकदम घाम भइरहेछ आज, किन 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 थाहा छैन होइन। Let's go guys, अब जानुपर्छ गाडी चढेर सर। फेरि तपाईँहरू कहिले पनि सितुवा बजार आउनुभयो भने यहाँनिर एउटा हो यस्तै एउटा बोर्ड छ होइन। यो बोर्डको छेउमा एउटा सानो चिया पसल छ, यहाँनिर चाहिँ मिठो चिया पाउँदो रहेछ होइन। सबैजना टक्क गाडी रोकेर यहाँनिर खानु हुँदो रहेछ। हाम्रो साउनी आन्टी उहाँ नै हो होइन, एकदम मिठो चिया बनाउनु हुँदो रहेछ क्या एकदम। हाम्रो साईरामको साउ दाई भनौँ कि के भनौँ दाई है, एकदम बेस्ट हुनुहुन्छ। आउनु होला, भिजिट गर्नु होला।
अहिले चाहिँ म जितपुर आइपुगेँ होइन, जितपुर धनकुटा जितपुर। यहाँ जितपुर क्याम्पस छ, जितपुर जनता माध्यमिक विद्यालय होइन। फेरि पर पर कहीँ विकसित छैन, यहाँनिर मात्र विकसित छ क्या फेरि, अचम्म क्या। अब म जाँदा चाहिँ यता तल माथि गएर फेरि तल झर्नुपर्छ। त्यस्तै छ है। अब तल गाउँ जाँदैछु म, गाउँ गएर जोड्नेछु ल। अब।
गाइज म चाहिँ आन्द्रुङ भन्ने ठाउँमा आइसकेको छु होइन। आएर मोबाइल चार्ज थिएन, मोबाइल चार्ज लाएँ, खाजासाजा खाएँ होइन। यो यसले मलाई अघिदेखि पछ्याइरहेछ केही खाना दिन्छ कि भनेर होइन। यो चाहिँ मेरो फुपू दिदीको घर होइन। सो म यहाँ आएको छु। अब भोलिदेखि गाडी बन्द छ होइन, भोलिदेखि गाडी बन्द छ। अब यता उता लाग्न आएको हाम्रो अनि हाम्रो कान्छो पनि यताबाट आउँदैछ, हाम्रो सबैभन्दा कान्छो भाइ होइन। के छ भाइ खबर?
ठिक छ।
ठिक छ नि? माछा कतिवटा छ यहाँ?
माछा थुप्रै छ नि, 100-200।
ठिकै छ। अनि मेरो भ्लग हेर्छु, हेर्दैन त?
हेर्छु नि।
मेरो नाम के छ
नाम बालकवि विनोद।
हो?
हो।
अहिले हेर्छु है त म। ल अनि कान्छा है, अर्को कान्छा पढेर आएको, पढेरै आएको।
अर्को कहाँ छ है? पढेर।
ठिक छ, ठिक छ। अहिले घुम्न जानुपर्छ। चार्ज छैन, मतलब चार्ज लाग्दैन कि त्यहाँ लाइन छैन हौ।
लाइन छैन।
चार्जर चाहिँ तातो भएर चाहिँ चार्जै लागेको
लाइन छैन।
छैन। ए ल त गाइज, अब नाइट भ्यू हेर्ने हो। अनि यहाँ चाहिँ इन्डिङ हान्ने हो। अर्को कान्छा पनि आउँदैछ, यो सबैभन्दा सानो कान्छा, योभन्दा माथिको कान्छा पनि आउँदैछ। दुइटैको नाम कान्छा 1 कान्छा 2 हो नि फेरि। ल के छ दिदी हालखबर? अनि ट्याक्सी ड्राइभर हान्ने एक्सपिरियन्स कति वर्षको हो दिदी? हाम्रो सानो मान्छे, हेलो, यता हेर न, यता हेर न हौ। हाई। ए एउटा सानो भाइ छ नि। गाइज बोका हेर्ने, बोका गाइज बोका हेर्ने, हेरेछ त्यो भिडियो। अब गाइज भैँसी हेर्ने, भैँसी, this is the local गाउँको भैँसी, this is बोका। अब ब्याएको छैन भैँसी, उता चाहिँ गाई ब्याएको रहेछ, दुध हान्ने। अब उहाँहरू गाई यसरी काम गर्नुपर्छ, सानैदेखि छोरीलाई काम लाउनुपर्छ, पछि गएर तपाईँहरूलाई नि फाइदा हुने हो। ल हे साथीहरू, अब के भनौँ होइन, गाउँतिर आइएको छ। अब गाउँले जीवन, गाउँले परिवेशहरू यस्तै छ होइन। अब यहाँनिर लोकल नेचुरल हावा के भनौँ। अब चाहिँ हाम्रो अघि देखाएको भाइ थियो नि, त्यो भाइ अब घाँस काट्न जान्छ, म पनि जान्छु, सघाउँछु भाइलाई होइन। अब सघाउनु त के सघाउनु होइन, यसो बात मार्दै हामी घाँस काट्न गएको ल, बाई बाई गर्नु। हामी त गएको, त्यो कान्छा आयो भने घाँस काट्न गएको छ भनिदिनु ल। हामी भिडियो बनाउँदै। ल अब हामी चाहिँ घाँस काट्न जान आँटेको होइन। के छ यसलाई के डोको भन्छ, यसलाई हँसिया कि खुर्पा भन्छ?
ठिक छ। हँसिया।
हँसिया भन्छ। कचिया कि हँसिया?
कति हैँसिया जे भन्नु।
हामी चाहिँ हँसिया भन्छौँ, कचिया भन्छ केटो। त्यहाँ अहिले फुपाजूले थाहा पाउनु भएको छैन कि, आउँछन् बात मार्न बुढा। अहिले यसरी यताबाट जाने जाने चाहिँ अब त्यहाँ रुखनेरी पुगेपछि टक्क लाएर जानुपर्छ होइन। अनि यो भाइ चाहिँ सिङ्गल छ है, यसो केटीसेटी राम्रै केटी छ भने यसो बुझ्यो। यो कपाल मिलाइहाल्यो, कपाल मिलाइहाल्छ फेरि। ल ल अब भाइ रुख चढ्छ, म तलबाट देखाउँछु ल। ए त्यस्तो नकारात्मक नसोच्नु न यार, देखाउँछु म त घाँस झारेको देखाउँछु, अरू केही देखाउँदिनँ। ल सो गाइस हामी चाहिँ माथि डाँडामा आइएको छ होइन, मकैबारी दराम दराममा छौँ। अनि यस्तै छ है। यो चाहिँ आन्द्रुङ हो होइन, यो आन्द्रुङ हो। अहिले चाहिँ त्यो अस्ति मैले हेमन्ते देखाएको थिएँ नि, हेमन्तेको घर हो। एचपी भ्लग्स भन्ने थियो नि, ए एचपी यहाँ छ। भाइ एकछिनमा भेटौँला। यता चाहिँ टक्क लाएर अब यो जेठ महिना, जेठ असार भनेको चाहिँ बर्खाको समय हो र यति बेला चाहिँ धान रोप्ने सिजन हो। र यहाँनिर बिउ लगाइसक्नु भएको छ यतापट्टि, र तल भर्खर आएको छ। यस्तै हुन्छ ए पहाडको बालीहरू, तपाईँहरूलाई थाहा छ होला, त्यही पनि भनिदिएको होइन। अब हाम्रो भाइ दराम दराम ल दराम दराम घाँस काट्दैछ। यत्तिको केटो 15 वर्षको केटो यस्तो काम गर्ने भयो भने त केटीहरू त कति फिदा फिदा नि। यहाँनिर लोकल कटहर फलेको छ गाइजहरू होइन, खाने भए ल्याइदिन्छु तर बोक्नै सक्दिनँ र पो त।
ल भाइले दराम दराम काट्छ, काटिसकेर जानुपर्छ घर। मैले अघि नै भनिहालेँ होइन, यो चाहिँ अब खेती किसानी मतलब धान रोप्ने सिजन हो होइन। यहाँनिर चाहिँ टक्क लाएर पानी पटाएर माथि खोल्सा कता कताबाट ल्याएर यहाँ हाल्नुभएको छ होइन। राम्रो आयो त्यहाँ। अनि यताबाट अब यहाँबाट तल जान्छ पानी होइन, अनि भनेर अब यताबाट उहाँ परबाट पनि आइरहेको छ। यहाँ भरिएर यहाँबाट तल जान्छ, त यहाँ भरिएर यहाँबाट तल जान्छ। यसरी नै यताको खेती किसानी हुन्छ होइन। अनि हाम्रो भाइले चाहिँ थोरै काट्छु भनेर होइन टन्नै घाँस काट्यो, बाँध्न पनि आउँछ। म घाँस काट्न गएको नगएको होइन, हात काटेर फर्केको यार। कति मुठा भयो टोटल?
5-10।
ल अब हामी जाने घर जाने, मोबाइल चार्ज गर्ने, मोबाइल 18% चार्ज छ। Now going to switch off. राति केही बनाइयो भने हाल्छु, नभए यति नै होला। लागौँ बाटो, लागौँ लागौँ। ल लाग्यो, बाई बाई। यो भारी बोक्ने डराएको छैन, म डराएर भुत्तो यस्तो लड्यो भने त अनि फेरि यहाँ खोल्चो खोलेको छ यसले। मेरो चप्पल अलिकति पानी पऱ्यो भने चिप्लेर मरिन्छ। त्यही पनि मैले यहाँनिर होइन इन्डियाको 100 रुपियाँ भेटाएको छु। कति हुन्छ गाइज यो इन्डियाको 100 रुपियाँ यहाँ कति हुन्छ? ए यस्तो भिरालो बाटो हिँड्दैछु यार म। उनीहरू त पाथी बाह्रको उकालो चढ्ने मान्छेलाई यत्तिको जाब त लगाइ अब के भनौँ होइन, यस्तै भयो भ्लग। अब राति केही बनाइयो भने हाल्छु होइन, नभए यति नैमा मनोरञ्जन लिनु होला। अब यस्तो ओह्रालो बाटोमा दुःख गरेर जाँदैछौँ हामी। म भारी नबोक्ने भए पनि म गलिसकेँ। घाँस काट्ने यो झन्डै लडेँ यार। घाँस काट्ने यो म हेर्ने, भारी बोक्ने यो म गल्ने। What is this?
लेकाली ए चोयाको टोको सानो माया ए लगाउने भोटो नपुग्दै मर्छु पो क्यारे।
ए भन सोल्टी भर नढाँटी। ल पिच बाटो आयो, अब यो पिच बाटो सुई सुई जाने हो। Bye bye.